बीटीसी क्षेत्रमा नेपाली गोपालकको सट्टा गोर्खा समुदायलाई स्वीकृति गरेपछि राज्यभर खुशीको वातावरण छाएको छ। राज्य सरकारको मन्त्री परिषदको बैठकमा जनजातीय बेल्टमा पुस्तौंदेखि बसोबास गर्दै आएका गोर्खा समुदायलाई पहिलेको नेपाली गोपालकका ठाउँमा गोर्खा समुदायको रूपमा परिमार्जन गर्ने निर्णय भएको छ। सन् 2003 देखि छैटौं अनुसूची क्षेत्रमा बसोबास गर्ने गोर्खालाई संरक्षित वर्गको दर्जा दिने र समान अधिकार दिने निर्णयको वर्णन गर्दै चिराङ जिल्लाको शान्तिपुरका गोर्खा संगठनहरूले आज विजय उल्लासका साथ सरकारप्रति आभार व्यक्त गरे। यस अवसरमा शान्तिपुर शाखा आक्सु, शान्तिपुर क्लब, बीटीआर गोर्खा समाज र स्थानीय गाउँलेहरूले पटाका पड्काएर खुशी व्यक्त गरे। गोर्खा समुदायको सर्वाङ्गीण विकासका लागि सरकारले लिएको निर्णयको सराहना गर्दै र आसामका मुख्यमन्त्री र बीटीआर प्रमुखलाई धन्यवाद दिँदै उपस्थित कार्यकर्ताहरूले यस्तो मन्तव्य दिएका छन्।
उपस्थित आज हामी यहाँ हाम्रो शान्तिपुर अरुणोदय क्लब कम लाइब्रेरी तथा गोर्खा कल्चर अगाडि हामीले भर्खरै हिजो हामी गोर्खा यहाँ बीटीआरभित्र बस्ने र सदिया बस्ने गोर्खाहरूको लागि जुन हाम्रो इतिहासमाथिको नयाँ एउटा इतिहास रचिएको छ, त्यसको लागि हामी बीटीसी प्रमुख श्रीमान प्रमोद बोडोज्यू, असम सरकार तथा सेन्ट्रल सरकार, हाम्रो केन्द्रीय सरकारलाई धन्यवाद ज्ञापन मार्फत यहाँ हामी आज हर्षोल्लासका साथ यहाँ केक पकाएर खुसीको माहौल बनाएका छौँ। र यो कारण के छ भन्दाखेरि यहाँ हामीलाई जुन सदियौंदेखि हाम्रा जातीय सङ्गठनहरू जस्तै होस्, एजीएस होस्, साहित्य सभा र भर्खरै हामी 2020मा गठन गरेर हामीले जुन बीटीसीमा जति बीटीसीको एमसीएलए को इलेक्सनको टाइममा बीटीआर गोर्खा समाज नामक हामीले संगठन गोर्खाको जातीय हक हित र इतिहासको लागि लड्नको लागि हामीले एउटा जुन संगठन बनाएको थियौँ, त्यो संगठनले गत मार्च 2020मा जुन प्रमोद बोडोज्यूसँग भेटघाट गरेर केही 13 दफा माग को मध्येमा यी कतिवटा माग जुन हामी बीटीआर भित्र बस्ने गोर्खाहरूको जुन पहिलाको जुन एउटा ट्याग थियो नेपाली ग्रेजियर्स एन्ड कल्टिभेटर्स भनेर, त्यो ट्यागलाई हटाएर हामीलाई गोर्खा लेखिनुपर्छ भन्ने एउटा माग लगायत हामीलाई यहाँको भूमिको अधिकार, भूमिमा हामी यो भूमिमा सुरक्षित रहनुपर्छ भन्ने जुन अधिकार थियो माग गरेका थियौँ, त्यो मागलाई सहर्ष स्वीकार गरेर बीटीआरका प्रमुखले जुन चिठी मार्फत त्यतिखेरका असमका चिफ मिनिस्टर श्रीमान सर्बानन्द सोनोवालज्यूलाई जुन चिठी दिनुभएको थियो, त्यो आधारमा हिजोको दिन जुन बिल पास भएको छ, त्यो बिलले हामीलाई त्यतिखेरको सरकारले जुन हामीलाई 75 वर्षे यानि कि 3 पुस्ता हामीले कुनै पनि माटोको पट्टा पाउनलाई त्यो चाहिन्छ, जरुरी छ भनेर भन्दाको लागि अहिलेको जुन सरकारले चाहिँ हालै यो 1 वर्ष 1.5 वर्षभित्रमै हाम्रो यो जुन भनौँ एउटा पुरानो माग, जमानादेखिको मागलाई स्वीकार गरेर हामीलाई जुन अबको दिनमा 2003 देखि हामी यहाँका रैथाने, मतलब हामी यहाँका बासिन्दाहरूले भूमिको पट्टा पाउँछन् या त्यसको लागि चाहिँ 2003 सम्मको यहाँ बसोबास गरेको त्यहाँभन्दा अगाडिको हुनुपर्छ भन्ने एउटा हामीलाई एउटा सुविधा प्रदान गर्नुभएको छ। लगायत हाम्रो जुन अघि भनेको टेक जुन नेपाली ग्रेजुएसन कल्टिभेटर्सको ठाउँमा अब हामी गोर्खास भनेर लेख्न सक्छौँ। र अर्को कुरो छ, हामी यहाँ जति पनि ट्राइबल बेल्ट एन्ड ब्लक लगायत सदिया डिस्ट्रिक्टभित्र जति पनि गोर्खा छौँ सबैको भूमि सुरक्षित रहन्छ, भूमिको अधिकार रहन्छ, ल्यान्ड पट्टाहरू सबै पाउँछौँ भन्ने जुन हामीलाई यी बिलहरू पास गरिदिएकोमा हामी सबै यहाँ उपस्थित हामी बीच भिएलसीका सभापति शान्तिपुर गाउँका हामी बीच हुनुहुन्छ, शान्तिपुर युनिट आक्सुका सभापति लगायत भिएलसीकै सेक्रेटरी छेउमै हुनुहुन्छ हाम्रो आञ्चलिक आक्सुका प्रेसिडेन्ट लगायत हाम्रा भिसिडिसी मेम्बरहरू लगायत विभिन्न औदामा रहनुहुने हाम्रा गाउँका बुद्धिजीवीहरू सबै मिलेर हामी फेरि पनि जय जयकारका साथ आज बीटीसी प्रमुख, बीटीसी प्रशासन लगायत असम सरकार, असम प्रमुख लगायत भारतका प्रमुख र भारत सरकारलाई हामी धन्यवाद ज्ञापन गर्न।